हेलो, नमस्ते, नमस्कार सम्पूर्णमा। म चाहिँ खास आज के भन्नु आएको भने, हामीलाई चाहिँ खास हिजो चेकपोस्टमा बस्दै गर्नुभएको पुलिसले चाहिँ हामीलाई गाली गलौज गरेर स्टिङमै हातपात गर्नु खोज्नुभयो है। अनि त्यहाँदेखि गाली गलौज पनि अब धेरै नराम्रो गालीहरू गर्नुभयो क्या, ररारिरी पुरै मामु यस्तै शब्दहरू गरेर चाहिँ गाली गर्नुभएको छ। उहाँको भिडियो त छैन, हामीसँग रेकर्ड क्लिपहरू छ होइन। अब खास यो चाहिँ अब चेकपोस्टमा बस्दै गरेको पुलिसहरूले हामीलाई यो गाली गलौज चाहिँ गर्न मिल्छ कि मिल्दैन भन्ने कुरोमा चाहिँ, यो गाली गलौज चाहिँ गर्न मिल्छ कि मिल्दैन भन्ने विषयमा मैले यो भिडियो बनाएको छु। यो चाहिँ अब सम्बन्धित निकायसम्म पुगोस्, यो सरकारसम्म यो पुगोस् यो भिडियो चाहिँ। अनि तपाईँको अहिले यो नयाँ सरकार बन्दै गर्दाखेरि यो गाली गलौज गर्न मिल्छ या मिल्दैन, अनि हामी चालकहरूको कुरा सुनिदिने सम्बन्धित निकाय छ कि छैन भन्ने कुरो हो होइन। अनि हामीलाई चाहिँ धेरै नै गाली गलौज गर्नुभयो उहाँले। अनि त्यसमाथि त्यति मात्रै नभएर उहाँले स्ट्रिङमा हातपात पनि गर्नु खोज्नुभयो होइन। अनि थुनिदिन्छु रे, के अरे छाती छाती उडाइदिन्छु रे, यो पनि भन्ने शब्द हो र भने। अनि यसो भन्दै गर्दाखेरि हुन त अब गल्ती छ भने, हाम्रो यदि गल्ती छ भने हामीलाई अब सम्झाइ बुझाइ गर्ने हो नि त। एकचोटि पहिलोचोटि हो नि त, पहिलोचोटि हुँदाखेरि हामीलाई सम्झाइ बुझाइ गर्ने हो होइन। राम्रै मुखले भन्दाखेरि पनि हुन्थ्यो उहाँले होइन, पुरै मुख छाड्नुभयो होइन। यो मुख छाड्न चाहिँ अब हामीलाई यो चालकलाई यो पुलिसहरूले चाहिँ, पुलिस ट्राफिकहरूले हामीलाई गाली गलौज गर्ने नियम चाहिँ छ कि छैन, यो गाली गलौज गर्ने पुलिसहरूलाई कारबाही हुन्छ कि हुँदैन भन्ने विषयको कुरो हो यो चाहिँ। अनि त्यहाँदेखि यदि अब उहाँहरूले अब गाली गलौज गर्न मिल्छ नै भने त अब मिस्टेक भयो, गल्ती भयो होइन, माफ गर्नु होला। तर उहाँले चाहिँ लास्टै त्यो सुन्नै नसक्ने खालको चाहिँ अब कसै अब तपाईँ हामीमा बसेर त्यो शब्द गर्दाखेरि पनि त्यो मिल्दैन क्या। हुन त अब यो भन्दै गर्दाखेरि अब हामीलाई होइन कानुनहरू लाग्ला होइन, अब कारबाही होला, त्यो होस् बरु, त्यो मलाई कुनै ठुलो आपत्ति भएन। अनि यो कुरा कहिलेको भन्नुहुन्छ भने 2083 3 महिना 4 गते रातको 11 बजेको समयमा भएको हो यो घटना चाहिँ खास चाहिँ। अनि यो जस्तै पनि हाम्रो कुरा सुनिदिने निकाय छ कि छैन भन्ने कुरो हो कि खासमा चाहिँ। अब सबैजनाले यो भिडियोहरू सेयरहरू गरिदिनु होला है। अनि खास चाहिँ उहाँ चाहिँ यो एक फुलीवाला पदमा हुनुहुँदो रहेछ। अब त्यो एक फुलीवाला पदको मान्छेलाई के भनिन्छ, अब हेपाइ सही राख्नुपर्ने, हेप्पी राख्नुपर्ने। अब यो चाहिँ अब हुनलाई अब यो कुरा मैले गर्नलाई त आवश्यकता थिएन, तर उहाँले हामीलाई चाहिँ अब सम्झाइ बुझाइ गरेर मैले के भने भने अब गल्ती भयो सरी भनेर पनि मैले कान समातेँ पनि, कान पनि समातेँ, मैले सरी पनि भनेँ उहाँलाई। त्यति भन्दै गर्दाखेरि पनि रारारिरी पुरै मामा मोमो यस्तै शब्दहरू गर्नुभयो उहाँले होइन। यस्तो शब्दहरू गरेर पनि अनि त्यहाँदेखि स्ट्रिङमा हातपात पनि गर्नु लाग्नुभयो। अनि त्यहाँदेखि अब के भन्नु खै, अब यो चाहिँ अब सबैजनासम्म पुगोस्, यो सरकारसम्म यो कुरा पुगोस्। अब यो हामी ड्राइभरहरू चाहिँ सधैँभरि यसै गरेर हेप्पिएरै बस्नुपर्ने हो कि? अनि त्यहाँदेखि तेरै ठाउँमा गएर खा अरे, अनि त्यो जस्तै पनि त्यहाँ हामीलाई गाली गलौज गर्ने त्यो पुलिस चाहिँ त्यहीँको हो कि त्यहीँको बासिन्दा हो कि त्यो पनि बाहिरबाट आएको हो भन्ने कुरो हो के। त्यो पनि त्यहीँको त होइन होला नि त। हामीले राज्यलाई तिरेको करबाट चाहिँ तिनीहरूले चाहिँ तलब खाने हो नि त खास कुरा गर्नु पर्दाखेरि त। अनि यसै गरेर अनि हामी चालकलाई चाहिँ तलब पारिराख्न खोज्ने, तलब परि नै राख्नुपर्ने हो कि हामी चालकहरू के हो? अब सबैजना चालकहरू हुनुहुन्छ भने चालकहरूले अब यो भिडियोहरू सबै सेयर गरिदिनु होला। हस् त, नमस्ते सबैजनामा। तपाईँहरूलाई के कस्तो लाग्छ, सल्लाह सुझाव दिनु होला। अब यो भिडियो सक्दो सेयर गरिदिनु होला। त्यही हो। हस् त, नमस्ते सबैजनामा।